म हरेक प्रमाणसँगले बोल्छु। दिल्लीबाट महाकाली बेचेको थियो होइन केपी ओलीहरूले? कति सालमा बेचेको?
51मा
51 सालमा एमाले बेचेको।
52मा 51 52 समथिङ।
यो फाइल साउथ ब्लकले पठाएको फाइल छ यो कुनै दिन यो म फाइल खोल्छु।
रविले खोल्न सक्दैन फाइल, तपाईँले खोल्नुहुन्छ। अब
म यो केपी ओलीहरूले खोलेको बेचेको महाकाली बेच्दाखेरि कसले पैसा लिएको छ? यहाँभित्र छ, यहाँभित्र कसले यहाँ छ, यहाँ कुरा बुझ्नुभयो के?
केपी ओलीको फाइल तपाईँले हातमा लिएर हिँड्नु भएको छ।
अहिले खोल्न मिल्दैन दाइ।
अहिले किन खोल्छु? अहिले सबै मसला तपाईँहरूलाई दियो भने अर्कोपल्ट के पत्रकार सम्मेलन गर्नु? यी सबै काण्डहरू मचाउने देशद्रोही, भ्रष्टाचारी, मानव तस्करको माफिया, अपराधीहरूको नाइके भनेको र यो नाइकेको भोलि हुने प्रधानमन्त्री यो सबै भ्रष्टाचार र माफियाको प्रधानमन्त्री हुन्। हामी नेपाली जनताको प्रधानमन्त्री होइनन्, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। हामी नेपाली जनताको प्रधानमन्त्री बन्दै छैन भोलि, किनभने यो कुरा सोसियल मिडियाले बताइरहेछ अहिले, मैले बताउनु पर्दैन। आजभन्दा 5 वर्ष अगाडि केपी ओली प्रधानमन्त्री हुँदाखेरि नि सोसियल मिडियामा के थियो, आज केपी ओली प्रधानमन्त्री हुँदाखेरि झापा केपी ओलीको किल्ला हो नि, झापाकै मान्छे रोका छन्। मैले तिनै कुरा उठाएको थियो। सन् 2030 सम्ममा यो देश सम्पूर्ण माफियाहरूको हातमा गइसकेको हुन्छ। सन् 2030 सम्ममा, अहिले 24 हो, अब 6 वर्ष तपाईँहरू पर्खिनुहोस्। यत्तिकै नेपाली जनताहरू सुतेर बसुन्, तपाईँहरू जाग्नु भएन भने यो देश अब दुबईमा मारवाडीहरूले बसेर, दुबईमा तस्करहरूले बसेर यहाँ सिओहरू सञ्चालक राखेर देश चलाउँछन्। कति सुद्धा गरे त मलाई थाहा छ। अब म भनिदिउँ, अभियानमा अप्ठ्यारा परेका महिलामाथि यिनीहरूले शारीरिक शोषण सुद्धा गरेका छन्। हो, मैले बुझेको छैन यो कुरा। अभियानमा अप्ठ्यारा परेका चेलीबेटीहरूलाई शारीरिक शोषण गरेका छन्। अनि यस्तो गर्ने ऊ चेलीबेटीहरू पराउँदैछन् भनेपछि अनि रिपोर्टर्स क्लबमा गएर 4जना 5जना पत्रकार राखेर अनि त्यहाँबाट चाहिँ नि 5-7 जना युट्युबका साथीहरू राखेर मेरो बदनाम गर्दा हुँदैन।
जस्तो यो पनि प्रमाणित हुने कुरा हो त। तपाईँले गम्भीर आरोप लाउनु भयो महिलामाथि त्यो खालको व्यवहार गरेको,
किन किन अहिले पछाडिबाट के अब कसको आवाज आयो?
त्यो हो भन्ने त आयो कि, तर अब प्रमाणित हुन्छ त भन्ने कुरा।
सुन्नु हो यस किन प्रमाणित त भाइ एउटा कुरो थाहा छ, मैले जहिले भनेको छुइनँ, होस् केही कुराको पनि प्रमाणित हुँदैन, किन त्यसको प्रमाण हुँदैन। कोठाभित्र गर्ने कुरा हुन्थ्यो, कोठाभित्र तपाईँलाई भिडियो खिचेर लाँदैनन्, प्रमाणित भएका कुरा त आइसके त आएका छन् त।
निकायमा जानु पर्यो नि त।
निकायमा मैले जाने कुरा होइन, निकायमा जसलाई परेको छ ऊ जाने हो।
अनि आर्जु देउवा त परराष्ट्र मन्त्री हुने कुरा छ नि त दाइ।
कति महिनालाई हुने, एक दिन न एक दिन त यो व्यवस्था परिवर्तन हुन्छ, जेल त जानै पर्छ भाइ।
होइन, भाउजू प्रधानमन्त्री बन्दा तपाईँले शुभकामना दिनुहुन्न?
होइन मलाई भाउजू प्रधानमन्त्री बनुन्, देवर प्रधानमन्त्री बनुन्, त्योसँग मतलब भएन। तर एक दिन यी अपराधीहरूले, यी माफियाहरूले जेल जानुपर्छ।
परराष्ट्र मन्त्री बन्दा
यो नेता होइनन्, माफिया हुन् भन्ने कुरो हिजो सदनभरै प्रमाणित भयो त, मैले गरेको प्रमाणित गरेको होइन नि। र अर्को कुरा के छ भन्दाखेरि मलाई थुन्ने जुन कुरा गर्नुभयो नि तपाईँले अघि, मैले के कसैको बलात्कार गरेको छु, सहकारी ठगेको छ, ब्याङ्क ठगेको छ? ल मेरा सिआइसी बुझुन् त अहिले गर, मेरा मेडिकल कलेजदेखि लिएर क्यान्सर हस्पिटलदेखि लिएर सबै ब्याङ्क बुझुन् त, उनी कुमारी ब्याङ्क र ग्लोबल ब्याङ्क म जतिको क्लियर कुरा छ।
गिरिबन्धु ठगेको
मैले गिरिबन्धु बेचेको छु, मैले ललिता निवास बेचेको छु।
भ्रम फैलाएको आरोप छ, भ्रम फैलाएको आरोप।
भरम फैलाएको आरोप छ नि त।
कुन भरम,
अब हुँदै गरेका प्रधानमन्त्रीले गाली गरेको आरोप छ तपाईँलाई।
कुन प्रधानमन्त्रीलाई गाली गर्ने? उनले त मेरा हजुरबुवालाई मारेको छ, उनले त अहिले पनि भन्छ दुर्गा प्रसाई डराउँछ भनेर। केही एउटै नालाको पानी खाएको हो केपी ओली र मैले।
आठैको
त्यो डराउँछ भन्ने कुरो साँच्चैको मान्छे चाहिँ भेटाएको छ अब यो देशले।
अब तपाईँको सुन्नुहोस् है, तपाईँको भिडियो मैले हालेको, मलाई 24 घन्टाभित्र भिडियो डिलिट गरेर स्पष्टीकरण दिए भनेर सोधेको छ।
यो कुरा बुझ्नुहोस्। हो पत्रकार
पत्रकारमाथि अहिले
पत्रकारमाथि खन्ने छन्।
हेर्नुहोस्, यिनीहरू राणा शासन केपी शासन हुँदैछ अब यहाँ। त्यसले गर्दाखेरि म त्यो के अरे त्यो के प्रेस काउन्सिललाई के भन्छु भनेदेखि नि, मान्छे घर घेर्नु नपरोस्, हामीले घर घेर्नु नपरोस्, यो कुरा बुझ्नु।
पत्रकारहरूलाई अनावश्यक टर्चर दिँदैछ यार।
पत्रकारहरूलाई अनावश्यक टर्चर दिने यो जुन मेन स्ट्रिमका मिडिया छन् नि बोकेर हिँड्ने, यसैको र एमालेको हो त्यो प्रेस काउन्सिल भनेको एमालेको हो।
बालकृष्ण बस्नेत।
बालकृष्ण बस्नेत भनेको। तपाईँहरूले एउटा कुरो युट्युबर तपाईँहरूले सत्य समाचार ल्याउनु भएको छ, तपाईँहरूको एउटा सङ्गठन खोल्नुहोस् न, त्यसको अध्यक्ष एकजना बस्नुहोस् र तपाईँहरू अघि बढ्नुहोस्। तपाईँहरू जनताको कुरो ल्याउनु भइरहेछ, तिनीहरूले ल्याएका छैनन्। तिनीहरू त माफियाका च्यानल हुन्, माफियाका पत्रकार हुन् तिनीहरू।
हामीलाई स्पष्टीकरण सोध्दै बन्द गर्न दबाब दिने खालको कुरा गर्छन् तिनीहरू।
इन्डियाबाट लिएर चलाउला न, किन आत्तिनुहुन्छ तपाईँहरू? यो के कसैले रोक्न सकिन्छ? त्यसको व्यवस्था म गरौँला, किन डराउनुहुन्छ तपाईँहरू? नडराउनुहोस् न, लडौँ एकपल्ट, एक थोपो रगत साथमा हुन्जेलसम्म लडौँ यिनीहरूसँग।
अब तपाईँको अब निवर्तमान हुँदै गरेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग तपाईँको सहकार्य हुन्छ अब?
म चाहिँ सहकार्य गर्न जान्न, उहाँ आउनुहुन्छ भनेदेखि सोच्न सकिन्छ।
अस्ति मात्र उहाँले राजालाई पनि भेट्नुभयो, प्रस्ताव राख्नुभयो, खै पनि के भन्ने खालको कुरा आएको थियो।
यो सबै हावा कुरा हो। राजालाई भेटेको छैन, राजाले खुट्टा टेकेको छैन, राजाको कुरा नगरौँ।
तपाईँले त भेट्छु 3 दिन पछाडि भन्नुहुन्छ नि अस्ति आउँदाखेरि।
राजालाई होइन, राजासँग मेरो भेट भइरहेछ होइन, राजाको कुरा नगरौँ अहिले।
भेट्नुभयो।
तपाईँले यो देश जोगाउने भनेको अब दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान तपाईँहरू युट्युबर साथीहरूले हो, यो कुरा बुझ्नुहोस्। र सदनमा प्रतिपक्ष कमजोर भयो, सडकबाट हामीले प्रतिपक्षको दह्रो भूमिका गर्नुपर्छ।
अब त प्रतिपक्षको भूमिका निर्वाह गर्न रासोपा आयो नि, रवि लामिछाने आउनु भएको छ नि अब त।
रवि लामिछानेजीको कुरा नगरौँ न, अब रवि लामिछानेजीलाई नि यति गर्नु थियो लगेर सकिया मान्छेको के कुरा गर्नुहुन्छ हो।
सकिया मान्छेको के कुरा होइन?
त्यसले गर्दाखेरि राजनीति गर्नुपर्छ भने मेरो जस्तो छवि चाहिन्छ। म आज पनि भन्छु, दुर्गा माताको कसम खाएर भन्छु, मेरा सन्तान दर सन्तान भाँकेर भन्छु, यो व्यवस्था परिवर्तन भयो भने नि र ठाउँमा पुग्यो भने नि, एक रुपियाँ तपाईँहरूले तलमाथि गरेको सुन्नुभयो भने नि मलाई ती ल्याएर पेट्रोल खनाएर आगो लगाउँदा हुन्छ।
रवि लामिछानेलाई त चक्रव्यूहमा फसायो भन्छन् नि। रवि लामिछानेलाई त चक्रव्यूहमा फसायो भन्छन् नि, के हो?
म त्यस्तो मान्छे हुँ, त्यति प्योर मान्छे हुँ।
रवि लामिछाने त ल मलाई जेल हाल्नुहोस्, अब तपाईँलाई सहकारी ठगी प्रकरणमा सहज पनि भयो होला भन्नुभएको छ नि, हाल्छन् रविलाई।
त्यो त हाल्छन् हाल्छन्, त्यो भनेको मात्रै धम्क्याएको मात्रै हाल्छन्, त्यो हाल्छन्।
ए
उहाँको गल्ती छ, उहाँले गल्ती स्वीकारेर गर्दा हुन्छ।
केपी ओली सकुनी भएर चाहिँ रवि लामिछानेलाई चक्रव्यूहमा फसाएर मारे भन्छन् नि।
होइन, त्यो त अनि किन थाहा छैन तपाईँलाई थाहा छ? 16-17 गते बेलुका शेरबहादुर देउपा र केपी ओलीले सल्लाह गरेर सबै सके। बिहान गएर चाहिँ नि केपी ओलीले प्रचण्डलाई के भन्यो भनेदेखि नि यो त केही होइन भने पत्रिकामा आइरहेछ भनेर पत्रिका देखाउँदा यो पुरानो फोटो होला भनेर भन्ने मान्छे, यस्तो जाली त मान्छे हुँदैन। यस्तो जाली, यस्तो माफिया, यो सबै तस्करहरूको नाइके। तपाईँलाई थाहा छ तुलसीलाल अग्रवालको पार्टनर, मोतीलाल डुगरको पार्टनर, यो के भन्छ यो अन्नपूर्ण पोस्टवाला रामेश्वर थापा, रामेश्वर थापाको घरमा भएको होइन यो सबै भेला भएर त्यहाँ भेला भएर मारवाडीदेखि लिएर तस्करहरूदेखि लिएर सबै त्यहाँ भेला भएर यो सरकार परिवर्तन गरेको।
रामेश्वर थापा भनेपछि ओली देउबाको यो गठबन्धन रामेश्वर थापाको घरमा भयो।
रामेश्वर थापाको घरमा भएको हो तस्करहरू जोगाउनलाई।
त 12 भाइ मिडियाहरूको पत्रिकामा त अहिले नयाँ युगको सुरुवात भनेर केपी ओलीको बडे मानको फोटो आइरहेछ।
यिनीहरूको धेरै दिन छैन, यिनीहरूको धेरै दिन छैन। हामी उपयुक्त समयमा हामी हाम्रो भोलिदेखि केन्द्रीय कमिटीको बैठक बस्दैछ, फुल बैठक होइन, हाम्रो देशभरिबाट साथीहरू आउनु भएको छ।
हो, के के छन् एजेन्डा, के छन् भोलिको बैठक?
हामी एजेन्डा भोलि नै बुक गरेर पर्सि हामी तयारी गरेर हामी निपर्सि पत्रकार सम्मेलन गरेर हाम्रा यो भावी योजनाहरू हामी बताउँछौँ।
हजुर,
र हामीले 68 जिल्लामा हाम्रा मेम्बर बनिसकेका छन्, 27 लाखभन्दा माथि छन्। 68 जिल्लामा हाम्रा सङ्गठन छन्, 68 जिल्लाबाटै साथीहरू आउनुभएको छ। त्यसले गर्दाखेरि अन्तिममा जाने बेलामा म के भन्छु भने हिजो त्रिशुलीमा भएको घटना जुन छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
एउटा प्रश्न मेरो, हिजो राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले संसदमा के भन्नु भन्दाखेरि टोपबहादुर रायमाझी पक्रिँदाखेरि यो सरकार नढल्ने, बालकृष्ण खाँड पक्रिँदाखेरि यो सरकार नढल्ने, अनि बेचन झा एउटा मामुली मान्छे पक्रिँदाखेरि सरकार ढल्ने हुन्छ भनेर एउटा अभिव्यक्ति दिनुभयो।
त्यो त यस्तो थियो नि त, बेचन झा भनेको गिरिजाप्रसाद कोइरालाको पालादेखि तपाईँको सेटिङ मिलाएर आएको मान्छे र गिरिजाप्रसाद कोइरालाको पालादेखि हुँदै तपाईँको यो भुटानी काण्ड चाहिँ तपाईँको पछाडि आएर केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ र शेरबहादुर देउपाको क्याबिनेटबाट पनि पास भएको छ र पछिल्लो शेरबहादुर देउपाको क्याबिनेटबाट पास गराउनेमा अहम भूमिका उसको छ र आर्जु देउपासँग उसको लिङ्कअप हुने, पैसा दिने लिने भएकोले गर्दाखेरि भोलि उसले आर्जु देउपालाई पनि पोल्छ र आर्जु देउपा पनि जेल जानुपर्छ भनेर यो सरकार ढलेको हो भाइ, अरू कुरा केही होइन।
अब
तपाईँ क्लियर हुनुहोस्, क्लियर
अनि
शेरबहादुर र ओली
हुनुहोस्।
यति कुरा ज्ञानेन्द्र साईलाई थाहा छैन?
दुइटैको मिले दाइ,
होइन, ज्ञानेन्द्र साईले के कुरा भन्छन्, ज्ञानेन्द्र साईको कुरा छोडिदिउँ न। अब ऊ राजाले पनि भन्छन् यो उसमा जाने भन्दैछन्, अनि मन्त्री खान तयार भएका छन् बिचरा, दौरा सुरुवाल फाट्यो होला नि, जान दिन्न, जान दिन्न त्यो मन्त्री हुनलाई।
मन्त्री खान तयार भएर बसेको।
दाइ ओली र शेरबहादुर मिलिहाले, अब गिरिबन्धु ल्याएको पनि उहाँहरूले हो, अब गिरिबन्धुको चाहिँ के हुन्छ दाइ?
गिरिबन्धु बेच्छन्, त्यो त टेन्सन। गिरिबन्धु यो देशको यो काठमाडौँ वरिपरिको 25,000 रोपनी जग्गा त नि तस्करहरूको नाममा छ।
बेच्ने बाटो त प्रचण्डले खोलिदिइसके अरे।
सायद यो एयरपोर्ट मात्रै बाँकी होला, यो पनि त्रिशुल गुठीको नाममा भएर, यो पशुपति गुठीको जग्गा हो नि यो फेरि।
विनोद चौधरीलाई महाबिचौलिया भन्दो रहेछन्, कति छ विनोद चौधरीको नाममा सरकारी जग्गा भन्नुहोस् त?
विनोद चौधरीको नाममा करिबन करिबन 1000देखि 1500 रोपनी जग्गा विनोद चौधरीको नाममा छ। अनि तपाईँको चाहिँ बाँसबारी छाला जुत्ताको कारखानाको मैले कुरो उठाउँदाखेरि दुर्गा प्रसाई माफिया भने होइन, अहिले हो रहेछ नि होइन।
हो
बाल मन्दिरको कुरो उठाउँदा माफिया भन्थे होइन, अहिले हो रहेछ नि। कुरो बुझ्नुभयो? र रमेश लेखक गएर भारतमा एउटा के सम्झौता गरेर आएका छन् भने जनसङ्ख्याको आधारमा संसद उठाउने भनेर चाहिँ यो संविधानमा फेर्छु भनेर भनेको छ। त्यो भइसकेपछि मैले अस्ति पनि भने नि, त्यो भइसकेपछि अबको 84को चुनावमा नि
तराईतिरबाट आउँछन्।
तराईतिरबाट राजेन्द्र के भन्छ राजेन्द्र महतोहरू पान खाएर आउँछन्।
तर प्रचण्डले संविधानै संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्नुभयो नि हिजो रोस्टमबाट, के भन्नुहुन्छ?
होइन, त्यो त्यसमा जाउँ न। संविधान एकछिन, संविधान खारेज, संविधान संशोधन गर्ने भने नि हिन्दू राज्य कायम गरौँ, सङ्घीयता खारेज गरौँ, एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री ल्याउँ र यो देशमा लाई सधैँभरि अक्षुण्ण राख्नलाई म्याओको रूपमा राज संस्था ल्याउँ, राज संस्था ल्याउँ।
अब यो अहिलेसम्म ड्राफ्ट लुगाएको ड्राफ्ट बाहिर आएको छैन, काङ्ग्रेस एमाले बनाएको ड्राफ्ट त्यो भित्र त्यो पनि छ तपाईँले भनेको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोक्ने
त्यो छ, त्यो छ, त्यो छ। यिनीहरूले गर्न खोज्छन् तर गर्न सक्दैनन्। र यो सरकारको आयु भनेको 4 देखि 6 महिना हो। ल
भनेपछि प्रचण्ड पनि अब हिन्दू राष्ट्रकै लाइनमा आउने हुन्छ, प्रचण्ड पनि अब बिस्तारै हिन्दू राष्ट्रकै लाइनमा आउने हुन्छ उनको भनाइअनुसार।
भनेपछि काङ्ग्रेस एमाले मिलेर भारतलाई बुझाउने खेलो गरे त्यसो भए देश।
प्रचण्ड हिन्दू राष्ट्रमा नआउँदाखेरि त्यही धर्म सकिएर त प्रचण्डलाई घरमा कस्ता घटना घटे, राज्यमा कस्ता घटना घटे, राति सुतेर उज्यालो हुँदाखेरि प्रधानमन्त्रीको कुर्सी चट भयो। त्यसले गर्दाखेरि जहाँ धर्म छैन, जहाँ विश्वास छैन नि, त्यहाँ केही हुँदैन। त्यसले गर्दाखेरि यो धर्म सकेको कारणले यो व्यथिति भएको हो।
शेरबहादुर।
यो अभियान नबुझिकन म भन्छु, यो अभियान नबुझिकन कोही पनि नलाग्नुहोस्। तर अभियान बुझ्नुहुन्छ भने अभियानको बेइज्जत गरेर नहिँड्नुहोस्। झन्डा किन्न पठायो, 2000 झन्डा भनेको ठाउँमा 1300 झन्डा आउँछ, 700 झन्डाको पैसा गएको छ। ट्र्याक सुट 2000 किन 1000 ट्र्याक सुट किन्न पठाएको, ल्याउन पठाएको 730 पिस आउँछ, 230 पिस, 730 पिस आउँछ, 270 पिस खाइन्छ। खाने कार्यक्रममा 10 लाख पठायो, 7 लाख पुग्छ।
कार्यक्रममा 10 लाख पठाए 7 लाख पुग्छ।
मैले मेरो पेट काटेर, मैले कसैसँग पैसा उठाएको छैन, मेरो पेट काटेर मेरो हस्पिटलबाट बाबा यो नागरिकलाई बचाउँ भनेर कस्तो स्थितिमा सुरु गरेको भनेदेखि महाराज धिराजको हातबाट 79 साल फागुन 1 गते पानसमा दियो बालेर मैले काँकरभिट्टाबाट सुरु गरेको अभियान हो यो। यो अभियान सुरु गर्दाखेरि म र मेरो परिवार मात्रै थियौँ र केही पत्रकार साथीहरू थिए।
दुर्गा दाई त्यसरी झन्डा खाए नभन्ने, तपाईँलाई त झापा डान्डा कुरा गर्ने भनिरहेको छ नि, हेर्नुहोस् सार्वजनिक रूपमा।
होइन आउँदाखेरि होइन, त्यसको जवाब नि सानो पूर्व छानाले दिनुहुन्छ। उहाँहरू हुनुहुन्छ नि झन्डा गन्ने, उहाँहरूले दिइहाल्नुहुन्छ नि, उहाँहरूले लातै लाताले दिनुहुन्छ, कानका जरा हालिने गरी होइन,
ए झन्डा गर्नेलाई देखाइदिन्न, प्रमाण सहित देखाउन पाइरहन्छ।
प्रमाणसहित उहाँहरूले देखाउनुहुन्छ, बिलसहित देखाइदिन्छन्। त्यो हामीलाई आपतको कुरो होइन। जब उनीहरू के को लागि आएका हुन् त भन्दाखेरि यो अभियानलाई तोड्नलाई पछ्याएर छन् केही साथीहरू लौरो अभियानको नामबाट होइन।
यो पछिल्लो समसामयिक राजनीति
त्यसले गर्दाखेरि केही साथीहरू फेरि हतार हतार उहीँ झापामा गएर मैले देवीका मन्दिरमा छिराएँ। अब चाहिँ मसँग कार्यक्रममा कार्यगत एकता गर्ने भने दुर्गा माताको कसम खाएर पसौँ, 7 दर्शनतान भागेर, किनभने
जगल्टे नरिवल लिएर त्यो पनि जगल्टे नरिवल।
जट्टासहितको नरिवल लिएर पसौँ भनेर मैले नरिवल चढाएर चाहिँ नि भाकल गरेर यो अभियानलाई अघि बढाउने भनेर मैले सुरु गरेको। र म के भन्न चाहन्छु भने यो अभियानबाट दुर्गा प्रसाईले एफिलिएसन पायो, दुर्गा प्रसाई भागो भन्ने होइन, दुर्गा प्रसाई अब झन् कङ्क्रिट भएर अघि बढ्छ।
जस्तो यो पछिल्लो
यो अभियान कसरी चलेको छ भन्ने कुरो कि राजालाई थाहा छ कि मलाई थाहा छ कि पुष्प कमल दाहाल प्रचण्डज्यू अहिलेका प्रधानमन्त्रीलाई थाहा छ।
मिलोमतो त छ भन्ने सोचे साँच्चीकै।
अब के हुन्छ भन्ने कुरो, त्यस कारणले गर्दाखेरि अब के हुन्छ, गणतन्त्रको अन्तिम प्रधानमन्त्री भनेको प्रचण्ड हो।
अब
प्रचण्डले देव शमशेरको भूमिका निर्वाह गर्नुपर्छ र नागरिक र देश बचाउने काममा प्रचण्ड लाग्नुपर्छ। र म प्रचण्ड अब सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्छु, गभर्नरलाई पनि भेट्छु।
तपाईँले
गभर्नरले पनि यो ब्याङ्किङ प्रणाली जुन छ त्यो सुधार गर्नुपर्छ। जनताका घर जग्गा जमिन लिलाम गरेर सुकुम्बासी बनाउन पाइँदैन, किनभने पृथ्वीमा जन्मेपछि अब म जम्मैलाई भेट्छु, म सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्छु। म राति गएर भेट्दिनँ, लुकेर गएर भेट्दिनँ, मलाई अरूको जस्तो लुकेर भेट्नु छैन, म मेरा कुरा राख्छु, जनताका कुरा। त्यसले गर्दाखेरि म गभर्नरलाई पनि भेट्छु, मैले दुईजनालाई भेट्ने हो। अब अरू मैले दललाई भेट्ने कुरो भएन, म दल होइन। र केही साथीहरूलाई दल खोलेर जाने इच्छा रहेछ र हिजो रिपोर्टर्स क्लबमा होइन मैले कराउँदै गरेको सुनेको थिएँ अभियन्ता भनेर, कति दिन अभियन्ता आएर के सहयोग गरेर अनि के गरेर गए भन्ने कुरो हो। जुन थालमा खायो त्यही थालमा हग्ने होइन, जुन थालमा खायो त्यही थालमा हग्ने होइन। अनि राष्ट्रियताको कुरा गरेर उसले त उनीहरूले त उहिले रुक्माङ्गद कटवाल र सत्य, हिजो पो एकजनाले भने सत्यमोहन जोशीलाई उहिल्यै सकेको रहेछ, त्यो टोपीवाला टोपीको काण्ड देखाएर।
कसले
टोपीवाला दाढीवालाले
अब नाम के लिने होइन?
तपाईँ त राजावादी नै होइन भनेर आरोप लगायो नि।
म राजावादी होइन नि भाइ, म राष्ट्रवादी हुँ। म राजावादी, राजा आफै राजावादी होइन, राजा पनि राष्ट्रवादी हुन्। देश राष्ट्रवादी। ल भारत सरकारलाई सोध्नु त भारत सरकारले के भन्नुहुन्छ? यो वादी भन्ने कुरो ल्याएर बेकारको कुरा गरे हो। हेर्नुहोस्, मसँग जो ठोकिएको छ नि सकिएको छ। एकजना केपी शर्मा भन्ने डिएसपी, पूर्व डिएसपी, ठुल्ठुलो कुरा गरे, दुर्गा प्रसाई फटाफटा भने।
महान भ्रष्टाचारी अभियानमा हिँडेका आफै भ्रष्टमा सुन तस्करीमा परेर अहिले लगेर थुनेको छ, पक्राउ परेको छैन। दुर्गा प्रसाई भनेको अकबरे सुन्नु, ढुङ्गामा दल्नुहोस् पहेँलै आउँछ, काठमा दल्नुहोस् पहेँलै आउँछ, फलाममा दल्नुहोस् पहेँलै आउँछ। मलाई कसैको 1 रुपियाँ पैसा खानु पनि छैन, लिनु पनि छैन। यो अभियानलाई अझै 1 अरब रुपियाँ लगानी गर्छु, 1 अरब, 1 अरब, बुझ्नुभयो? आफ्नो पैसा कसैसँग नमागिकन त्यो हिम्मतले हिँडेको। र साथीहरूलाई म के भन्छु भने छोडेर गएको होइन, मैले किक आउट गरेको भाइ, त्यो छोडेको होइन, लात हानेर निकालेको त्यो मैले खप्न नसकेर यता पठाए यतै खाएको छ, उता कति सुद्धा गरेँ त मलाई थाहा छ। अब म भन्नु अभियानमा अप्ठ्यारा परे महिलामाथि यिनीहरूले शारीरिक शोषण सुद्धा गरेका छन्। मैले बुझेको छैन यो कुरा। अभियानमा अप्ठ्यारा परेका चेलीबेटीहरूलाई शारीरिक शोषण गरेका छन्। अनि यस्तो गर्ने ऊ चेलीबेटीहरू कराउँदैछन् भनेपछि अनि रिपोर्टर्स क्लबमा गएर 4जना 5जना पत्रकार राखेर अनि त्यहाँबाट चाहिँ नि 5-7जना युट्युबका साथीहरू राखेर मेरो बदनाम गर्दा हुँदैन।
जस्तो यो पनि प्रमाणित हुने कुरा हो त। तपाईँले गम्भीर आरोप लाउनु भयो महिलामाथि त्यो खालको व्यवहार गरेको,
किन किन अहिले पछाडिबाट के अब कसको आवाज आयो सुन्नु हो यस किन प्रमाणित त भाइ एउटा कुरो थाहा छ, मैले जहिले भनेको छुइनँ, घुस केही कुराको पनि प्रमाणित हुँदैन, किन त्यसको प्रमाण हुँदैन।
त्यो हो भन्ने त आयो कि, तर अब प्रमाणित हुन्छ त भन्ने कुरा
कोठाभित्र गर्ने कुरा हुन्थ्यो, कोठाभित्र तपाईँलाई भिडियो खिचेर लाँदैनन्, प्रमाणित भएका कुरा त आइसके त आएका छन् त।
निकायमा जानु पर्यो नि त।
निकायमा मैले जाने कुरा होइन, निकायमा जसलाई परेको छ ऊ जाने हो, मैले त भनिदिने हो। त्यस कारणले तपाईँले के बुझ्नुहोस् भने यो अभियान भनेको पवित्र अभियान हो, यो अभियान भनेको अन्तिम अभियान हो।
तर यो अभियानले अहिलेसम्म एउटा निष्कर्ष हुन्छ नि, रिजल्ट निकाल्न नसकेको हो।
ए भाइ, प्रचण्डहरूले 21औं शताब्दीमा सेना निर्माण गर्दा त गरेर क्याम्प ड्याङ्की ड्याङ हानेर बाहिरको शक्ति लाग्दा त तपाईँको 12 वर्ष लाग्यो, 17,000 मान्छे मर्नु पर्यो। मैले एकजना मान्छेको एक थोपो रगत नबगाइकन शान्तिसँगले एक वर्षमा यो अभियान यहाँ ल्याएँ भनेपछि भाइ यी सबै तर्सेका छन्। अब व्यवस्था परिवर्तन हुन्छ, तपाईँ क्लियर हुनुहोस्। यो देशमा सङ्घीयता खारेज हुन्छ, वैदिक सनातन धर्म सापेक्ष मुलुक हुन्छ, वैदिक सनातन धर्म हुन्छ, देशलाई स्थायी रूपमा अघि बढाउन राज संस्था स्थापित हुन्छ र यो देश अगाडि बढाउने हो भने अब दुर्गा प्रसाई जस्ता मान्छेहरू, दुर्गा प्रसाई प्रधानमन्त्री बन्नुपर्छ।
जस्तो जस्तो जस्तो।
यी नागरिकहरूको माग छ नि, त्यही दिन बेलुका एउटै डिसिजनमा यिनीहरूका घर जग्गा जमिन सबै फिर्ता हुन्छ।